हेलो नमस्कार, मेरो रहर हेर्नुहुने सम्पूर्ण साथीहरूमा साथीहरू आरामै हुनुहुन्छ। आज मैले मेरो रहरको च्यानलमा तपाईहरूलाई दीपावलीको पहिलो दिन लक्ष्मी माताको स्वागत मैले आफ्नो घरमा के कसरी गर्दैछु भनेर तपाईहरूलाई देखाउँदैछु है साथीहरू। फेरि पनि तपाईहरूलाई यो 2079 साल दीपावलीको हार्दिक मङ्गलमय शुभकामना भन्दै अब मेरो रहरको च्यानलतिर लागौँ।
लक्ष्मी माताको पूजा गर्नुको लागि मैले यहाँ भाँडाहरू सबै ठिक्क पारिसकेको छु। यस्तै छ, बिस्तारो बिस्तारो गर्दैछु यहाँनिर। अब मैले के कसो गर्छु तपाईहरूलाई म देखाउने नै छु। यहाँ मेरो भाँडा अस्ति नै मैले माझेर सजाइसकेको छु र यहाँनिर मैले पूजा श्रद्धामहरू पनि सबै ल्याइसकेको छु। अब यहाँ मिलाउनु बाँकी छ, त्यो मिलाइसकेपछि म तपाईँहरूलाई देखाउने छु। ल अब मेरो भिडियो हेर्दै गर्नुहोस् है, मैले के के गर्छु यहाँनिर। मैले आफ्नो नित्य पूजा, बिहानको नित्य पूजा सकिसकेको छु यहाँ। अब मैले नित्य पूजा गरिसकेँ, आरती गरिसकेँ। अब मैले यसमा यहाँ चाहिँ नि भरे साँझको लागि लक्ष्मी माताको यहाँ थान पनि मैले स्थापना गरिसकेको छु। यहाँनिर यहाँ गरिसकेको छु। माथि यहाँ कुबेरजी यसरी मैले गर्दैछु। अब मैले अरू के के गर्छु है, यहाँ तपाईहरूले मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला साथीहरू। साथीहरू, मैले प्रसादको लागि यहाँ हल्का हल्का सपिङ त गरिसकेको छु, तर अझै पनि गर्नु बाँकी नै छ। विशेष गरी लक्ष्मी मातालाई 5 किसिमको फलफुलहरू चढाउनु भनेर भन्ने रहेछ है। त्यस्तो भगवान्लाई 5 किसिमको फलफुल चढाउनु भन्दो रहेछ। मैले 3 किसिमको ल्याएँ। अझै मलाई सपिङ जानु छ, अहिले एकछिनपछि म सपिङ जाँदैछु। त्यसपछि अब तपाईँहरूलाई म देखाउँदैछु। अहिले यहाँ धुप है, के के लिएँ भनेर, यो धुप, अनि त्यसपछि यहाँ क्यान्डल मातालाई चढाउनुको लागि, अनि मातालाई चढाउनुको लागि यहाँ चुनरी, त्यसपछि सोह्र सिँगारको सामान। मलाई अरू एक्स्ट्रा त्यो सिँगारको सामान पनि लिनु मन लाग्छ। अब हेरौँ म भ्याउँछु कि भ्याउँदिनँ। सिँगारको सामान लिन, नभए यसमै भइहाल्छ। अनि कपुर है, दिया, त्यसपछि यो अबिर भयो, त्यसरी नै यो क्यान्डल, यो घटस्थापनाको दिनमा लिएको क्या साथीहरू मैले अस्ति नै। त्यसै गरी अब यहाँ यो यहाँनिर बेसार है, भगवान् मातालाई चाहिँ नि बेसार चाहिँ नि चढाउनु भन्दो रहेछ नि है साथीहरू। घटस्थापनाको दिनमा, सरी घटस्थापना भन्न मात्रै आएको हेर्नुहोस् न, मलाई अस्ति धनतेरसको दिनमा किनेर अनि आजको दिनमा चाहिँ नि चढाउनु रे धनियाँ। तपाईँहरूले लिनुभएको छैन भने लिइहाल्नुहोस् है। यो एकदम विशेष यो धनियाँ, यो बेसार मातालाई चढाउनु रे, अनि भोलिपल्ट त्यो रोप्नु अरे। अनि कपुर यहाँ पनि ल्याएको छु, अनि दुईवटा यहाँ प्याला पनि लिएको छु, अनि अर्को एउटा प्याला पनि लिएको छु, त्यो अहिले तपाईँहरूलाई देखाउँछु। यसरी नै मैले लिएँ। अब यहाँ रङ्गोलीको लागि मैले यहाँ रङ्गोलीको लागि पनि यहाँ रङहरू यहाँ मैले लिएको छु। यहाँ थुप्रै रङहरू मैले लिएको छु रङ्गोलीको लागि। यहाँनिर यहाँ छ रङ्गोलीको लागि मैले लिएको विभिन्न किसिमको रङहरू यहाँनिर यसरी लिएको छु। त्यसै गरी चामलको पिठो चामलको पिठो पनि चाहिन्छ नि रङ्गोली बनाउनुलाई साथीहरू। तपाईँहरूलाई थाहा छ कि थाहा छैन, रङ मिसाउनुको लागि चामलको पिठो पनि यहाँ मैले लिएको छु। यसरी मैले माता लक्ष्मीको पूजाको लागि तयार गर्दैछु है साथीहरू। तपाईँहरूले के गर्दै हुनुहुन्छ, कस्तो गर्दै हुनुहुन्छ, हामीहरूलाई भिडियो देखाएर जानकारी गराइदिनु होला। ल है त साथीहरू, अरू के के छ म तपाईँहरूलाई देखाउँदै गर्नेछु। यसरी मैले सबै सामानहरू तयार गरिरहेको छु साथीहरू। मिठाई चाहिँ नि मैले आफैले बनाउने विचार गरेको छु आज। हलुवा, पुरी, खिर होइन, अनि त्यसपछि मोतीचुरको लड्डु भ्यायो भने सबै आफैले नै बनाउने विचार गरेको छु। अलिअलि विधिको लागि, माताको लागि भनेर अलिअलि आज मेरो डे अफ पनि हो, छुट्टी छ, अनि बिस्तारै बनाउला भनेर सोचेको छु। र यो चाहिँ नि रङ्गोली साथीहरू, यो चाहिँ नि रङ्गोलीको लागि मैले सबै तयार पारेर राखेको छु। यो चाहिँ नि मैले यसमा चामलको पिठो मिसाएर तयार पारेर राखेको छु। अब मैले रङ्गोली के कसरी बनाउँछु भनेपछि तपाईँहरूले चाहिँ नि त्यो हेर्नुको लागि मेरो भिडियो अन्तिमसम्म हेर्नुपर्छ। म यसमा होइन साथीहरू, म अर्को भिडियोमा चाहिँ राख्नेछु है, लक्ष्मी पूजा गरेको राख्नेछु, त्यसमा राख्नेछु, त्यो पनि तपाईँले हेर्नुहोला। ल यसरी मैले तयार गर्दैछु रङ्गोलीको लागि, ठिक्क पारेको छु। यो भयो अघि तपाईँहरूलाई मैले देखाइसकेको फ्रुट्स भयो, यसमा मैले अझै ल्याउनु बाँकी नै छ। ल अब हामीहरू यता फुल टिप्नको लागि जाउँ है साथीहरू। म अब बारीको फुल देखाउँछु तपाईँहरूलाई।
चिसोले सबै फुलहरू मरिसक्यो साथीहरू, यस्तै छ। हिजो आज युकेमा एकदम चिसो भएको छ। सयपत्री फुल यहाँ मैले टिपेर राखिरहेको छु। ल म अब यहाँ फुल टिप्छु। मैले जहिले पनि यो सयपत्री फुलहरू टिप्दिनँ, पहिले यसरी टिप्दिनँ, मैले लक्ष्मीजीलाई चढाएर मात्रै मैले टिप्ने गर्छु। पहिलेदेखि खै मलाई कुनै किन त्यस्तो गर्नु मन लाग्छ। फर्स्ट मैले लक्ष्मी मातालाई चढाउँछु है, त्यसपछि बल्ल मैले टिप्ने गर्छु साथीहरू। तपाईँहरूलाई यो मेरो भिडियो कस्तो लाग्दैछ कमेन्ट गर्न नभुल्नुहोला। ल अब हल्का हल्का भए पनि यता गोदावरी टिप्यौँ है त। अलिअलि भए पनि फक्रिएछ हौ गोदावरी त, टिपिदिन्छु सानो सानो भए पनि, राम्रोसँग त फक्रिएको छैन तर पनि टिपिदिन्छु। एउटा दुईवटा यता पनि रहेछ, फक्रिँदै रहेछ। ल कोपिला पो टिपेछु हौ मैले त, पाप लाग्यो। बस यत्तिको भएपछि त भयो नि है चढाउनुको लागि। यस्तो धेरै कोपिलाहरू छ यहाँनिर थुप्रै, तर फक्रिँदै फक्रिएन। अब पछि फक्रिन्छ होला। यहाँ रहेछ एउटा, खोजी खोजी यहाँ छ एउटा, यसरी टिपेँ। यहाँ पनि छ एउटा। ल है म सँगसँगै पूजाको लागि फुल टिपौँ। सबै फुल टिपेँ मैले। अब अगाडि पनि छ, अगाडि पनि टिप्न जाउँ। सबै सुक्यो मेरो बोटहरू, सबै सुक्यो, फुलहरू सबै सुक्यो साथीहरू। हिजो आज खङ्ग्रङ्ग भएको छ, सबै यस्तो भएको छ खङ्ग्रङ्ग सुकेर। दुबो पनि टिपौँ, यहाँनिर दुबो छ हेर्नुहोस् न, यहाँ के के भयो
दुबो, यहाँ दुबो छ, दुबो पनि टिपौँ गणेशजीलाई। आज कस्तो राम्रो कि भोलि मेरो अरे सरी भोलि ग्रहण भनेर आजै औँसीको दिनमा नभएर आजै लक्ष्मी पूजा भएको छ नि त होइन साथीहरू। यसपालि सब ठक्क मेरो सोमबारको व्रतको दिनमै आज परेछ कि। आज मेरो सोमबारको व्रत, मैले हप्तै पछि सोमबार सोमबार व्रत लिन्छु। यसरी यहाँ यो नेपालबाट मलाई पठाइदिनु भएको मेरो सृजना भाउजूले, उहाँ त नेपाल गइसक्नुभयो अहिले, उहाँले कस्तो राम्रो गार्डन बनाउनु भएको थियो, के गार्डनमा बनाउनु भएको, गमलामा बनाउनु भएको थियो कि, अनि मैले फेसबुक राखेको देखेर अनि उहाँसँग मागेको नि, बिचरा उहाँले पोस्ट गरेर पठाइदिनु भएको नेपाल जाने बेलामा। यो मेरो बारी ठुलो नभएर यहाँ गमलामा रोपेको, अगाडि रोपेको छु, अब हेरौँ त्यो हुन्छ कि हुँदैन। अगाडि चाहिँ यसरी दुबो पनि मैले टिपेँ साथीहरू। ल यति भए त पुग्छ। ल यति मैले दुबो टिपेँ, दुबो टिपेको छु। अब उतातिर जाउँ, अगाडिपट्टि जाउँ है। यहाँ पनि रहेछ गोदावरी फुल, मजासँग कस्तो राम्रो फक्रिएछ। यता त झन् कति छिटो 2-3 दिनमै कस्तो राम्रो भएछ, यसरी फक्रिएछ। आहा कस्तो मजाले फक्रिएको रहेछ। योभन्दा ठुलो त हुँदैन नि त। अब यो डबल खालको पनि रहेछ, मलाई थाहै थिएन डबल खालको छ भनेर। सिङ्गल सिङ्गल जस्तो थियो, कति राम्रो हेर्नुहोस् न। यति भए त भयो नि मलाई पूजा गर्नको लागि। यहाँ माथि पनि रहेछ। ए अब भोलि पर्सि यो पहेँलो भएपछि म तपाईँहरूलाई देखाउँछु नि है। यहाँ ओहो यो भित्रभित्र पनि रहेछ, यो भित्र रहेछ, यहाँ मुनि पनि रहेछ नि त साथी, यहाँनिर पनि रहेछ। ल टिपे ल है त। अब अगाडि यसो सयपत्री टिप्न जाउँ। यहाँ पछाडि मैले यो दुबो पनि लगाएको छु साथीहरू, काशी दुबो भन्ने रहेछ नि होइन। यो पनि चढाउँदाखेरि राम्रो हुन्छ भन्दो रहेछ नि भगवान्हरूलाई। मैले यसरी गमलामा लगाएको छु, मैले यो पनि टिप्दैछु दुबो। यसलाई के काशी दुबो हो कि के भन्दो रहेछ नि, राम्रो हुन्छ भगवान्लाई चढाउँदा भन्दो रहेछ नि है। कलशहरूमा राख्नु पर्यो। ल यति टिपेँ, अब अगाडिपट्टि सयपत्री टिप्नु जाउँ ल। यहाँ छ हेर्नुहोस् त सयपत्री, मेरै छाया आयो। ल म त सबै टिपिदिन्छु आज मजासँग। यो मैले त्यो फुलहरूलाई च्यातेर अनि माला बनाउँछ नि साथीहरू, म त्यस्तै गराउने छु। तर हेरौँ मैले बनाएको हुन्छ, राम्रो हुन्छ कि हुँदैन है। यो त राम्रो खालको सयपत्री छैन रहेछ, होइन रहेछ। ल मैले सबै यहाँनिर आज टिपिदिन्छु। छ मलाई मजासँग पुग्छ पूजा गर्नको लागि त। कल्पुले दिएको बिरुवा हो यो मलाई। यो चाहिँ नि यहाँ पहेँलो पनि रहेछ, पहेँलो पनि टिप्छु। ल पहेँलो पनि टिपेँ, पछि भाइटिकालाई पनि चाहिन्छ नि है। यहाँ पनि रहेछ एउटा, टिपिदिएँ। फुलेछ हौ, अस्तिसम्म त राम्रोसँग फुलेको थिएन, आज त मजासँग फक्रिएछ हौ। म त अचम्म लाग्यो कस्तो मजाले, अस्ति त कुहिलै थियो त। अब यहाँ पनि छ दुईटा, ल यो पनि टिपिदिन्छु। अनि अब कलशमा राख्नको लागि यो हाँगाहरू पनि टिप्छु। के गर्ने छैन यस्तै। अब एउटा बुक्की ल्याउनु पर्छ, अनि बुक्की अनि यहाँ राखेर कलश सजाउँछु। पछाडि धुप्पी छ, धुप्पीको बोट, त्यसको पनि अलिअलि धुप्पीकोबाट पनि अलिअलि धुप्पीको पात टिप्छु। ल अब भित्र जाउँ है साथीहरू। यो गमलाको गोदावरीको नि एउटा दुइटा टिपिदिनु पर्यो, भित्रभित्रको त तल तलको टिपिदिनु पर्यो, फेरि फुल बिग्रेला फेरि है। आया मुनि मुनिको टिपिदिएँ। ल यति भयो है बारीको फुल। ल अब म थालमा सजाएर फेरि तपाईँहरूलाई देखाउने छु है। मैले यहाँ धुप्पीको पत्ताहरू पनि टिपेँ साथीहरू, र यहाँ तितेपातीको पत्ता पनि टिपेको छु चढाउनको लागि। र फुल यति भएको छ। अब म एकदम व्यस्त व्यस्त छु आजको दिन साथीहरू, एक्लै छु, यता उता भित्र बाहिर सबै आफूले नै गर्नुपर्ने हुन्छ होइन है त। म अब अरू तयार गर्दैछु। मेरो त्यहाँ खिर पनि पाक्दैछ, प्रसाद, अरू प्रसाद बनाउनै बाँकी नै छ साथीहरू। यहाँ खिर पाक्दैछ प्रसादको लागि। खिर चाहिँ नि सानो आँचमा पकाइदिइराख्यो अनि आफूले अरू काम गर्दा सजिलो हुन्छ नि, त्यही भएर अरू काम पनि गर्दैछु। त्यसैले यहाँ सानो आँचमा राखिदियो भने आफै बिस्तारै पाक्दै गर्छ नि है। एउटा प्रसाद बल्ल तयार भयो साथीहरू। तपाईँहरूलाई यो मेरो भिडियो के कस्तो लाग्यो आफ्नो मन्तव्य दिन नभुल्नुहोला है। र नयाँ साथीहरूले भर्खर भर्खर यो मेरो भिडियो हेर्दै हुनुहुन्छ भने मेरो रहरलाई सब्सक्राइब गरिदिएर आफ्नो मन्तव्य दिएर एक लाइक दिन नभुल्नुहोला। र आजको दिनसम्म मलाई साथ सहयोग गरिदिनु हुने मेरा आफन्त र मेरा वाइटीका सम्पूर्ण साथीहरूलाई मेरो हृदयदेखि नमनको साथमा धन्यवाद भन्न चाहन्छु। र फेरि पनि तपाईँहरूलाई दीपावलीको हार्दिक मङ्गलमय शुभकामना छ। माता लक्ष्मीले सधैँ हजुरहरूको घर आँगनमा बास लिउन् भन्दै अब म तपाईँहरूसँग बिदा माग्न चाहन्छु साथीहरू। बाई साथीहरू, फेरि भेटौँला। बाई।